असोज 11 र 12 गतिको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप वात्तै बढेको हो। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एक दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिएका छन्। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान र 221 अवतरण भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताएका छन्। एकै दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तै उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हाराहारी उडान भएका थिए। अन्तर्राष्ट्रियमा दैनिक 113 देखि 15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 270 उडान मार्फत 14,000 यात्रीले आवतजावत गरेका थिए।